अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ, छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान, दक्षिण कोरिया।
दर्शाई संवेदना रुँदैनन् तिमीले सोचे जस्तो, निहुराई शिर पाउ छुँदैनन् तिमीले सोचे जस्तो, भोजमा ताती देखिनेछन् दुःखमा एक्लै हुनेछौ। दर्शाई संवेदना रुँदैनन् तिमीले सोचे जस्तो, निहुराई शिर पाउ छुँदैनन् तिमीले सोचे जस्तो, भोजमा ताती देखिनेछन् दुःखमा एक्लै हुनेछौ, आफ्नाहरू आफ्ना हुँदैनन् तिमीले सोचे जस्तो। मुक्तकार विष्णु वाग्ले। नेपाली भाषा साहित्यको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 43औं श्रृङ्खलाको दैलो उघारिसकेको छु। म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दिपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको पाक्षिक श्रव्य शृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई हाम्रो वाचनमा समेटेर संसारभर छरिएर रहनुभएका साहित्यप्रेमी मुक्तकारहरू समक्ष पुर्याउने जमर्को गरिरहेका छौँ। हामीले प्रत्येक महिनाको 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ, मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। त सूचनाको कमेन्ट बक्समा प्राप्त मुक्तकहरू मध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एक श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल मार्फत र संस्थाको फेसबुक एकाउन्ट मार्फत सार्वजनिक गर्ने गर्दछौँ र तिनै 20 मुक्तकहरू मध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपियाँको टपअप रिचार्ज मार्फत प्रदान गर्ने गर्दछौँ र उक्त 5 मुक्तकहरू संस्थाकै अन्य कुनै मित्रले वाचन गरी पुनः हामीले संस्थाकै युट्युब च्यानल र संस्थाको फेसबुक एकाउन्ट मार्फत सार्वजनिक गर्ने गर्दछौँ। कार्यक्रम सम्बन्धी यो छोटो जानकारी सँगसँगै अब भने आउनुहोस् सुरु गरौँ आजको यस श्रृङ्खला मुक्तक मञ्जरीको 43औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येबाट छनौट गरिएका 20 मुक्तकहरूको वाचन श्रृङ्खला सँगसँगै 43औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येबाट छनौट गरिएका 20 मुक्तक मध्येको पहिलो मुक्तक म वाचन गर्छु। कसैलाई गर्तमा कसैलाई शर्तमा जिताउँछन् के न के, कुव्याख्याका वितरकहरू कुभलो चिताउँछन् के न के, नेपथ्यका पर्दाहरू झुल्के विषाक्त चूर्ण सेवनकर्ताहरू। कसैलाई गर्तमा कसैलाई शर्तमा जिताउँछन् के न के, कुव्याख्याका वितरकहरू कुभलो चिताउँछन् के न के, नेपथ्यका पर्दाहरू झुल्के विषाक्त चूर्ण सेवन गर्ने कर्ताहरू, सधैँभरि अरूको कुरा काटेर समय बिताउँछन् के न के। प्रेम थापा मन बागलुङका स्रष्टाको थियो यो मुक्तक र लगत्तै म अर्को मुक्तक वाचन गर्छु। खाली छन् माना र पाथी, म के गरौँ जिम्मेवारी थपिए म माथि, म के गरौँ कमाएर यो गर्छु त्यो गर्छु भन्दा भन्दै। खाली छन् माना र पाथी, म के गरौँ जिम्मेवारी थपिए म माथि, म के गरौँ कमाएर यो गर्छु त्यो गर्छु भन्दा भन्दै, अभाव बन्यो स्थायी साथी, म के गरौँ। नरेश स्टोन बझाङका स्रष्टाको थियो यो मुक्तक। लगत्तै अर्को मुक्तक म वाचन गर्छु। अनावश्यक इच्छा आकाङ्क्षाले जटिल बन्छ जीवन, क्षमता अनुसार नै जिउन सके प्रेमिल बन्छ जीवन, सुनकै चप्पल र जुत्ता लगाए पनि टेक्ने धरती नै हो। अनावश्यक इच्छा आकाङ्क्षाले जटिल बन्छ जीवन, क्षमता अनुसार नै जिउन सके प्रेमिल बन्छ जीवन, सुनकै चप्पल र जुत्ता लगाए पनि टेक्ने धरती नै हो। सादा जीवन उच्च विचारले गतिशील बन्छ जीवन। कृष्ण बजगाई खोटाङका स्रष्टाको थियो यो मुक्तक। त्यसैगरी अर्को मुक्तक म लिन्छु। कहिले साधु कहिले सन्तबाट हारिरहे, सङ्घर्ष र भाग्यको भिडन्तबाट हारिरहे, सजिलै पराजित गरेथे दुश्मनहरूलाई। कहिले साधु कहिले सन्तबाट हारिरहे, सङ्घर्ष र भाग्यको भिडन्तबाट हारिरहे, सजिलै पराजित गरेथे दुश्मनहरूलाई, एकपटक बरु आफन्तबाट हारिरहे। उमेश विश्वकर्मा सागर नरहरिनाथ गाउँपालिका 2 कालीकोटका स्रष्टाको थियो यो मुक्तक। त्यसैगरी अर्को मुक्तक। आँसुमा डुबुल्की मारेको विगत छैन भने, सकारात्मक सोच 100% छैन भने, विभिन्न बहानामा मसँग ठोक्किन नआउनु। आँसुमा डुबुल्की मारेको विगत छैन भने, सकारात्मक सोच 100% छैन भने, विभिन्न बहानामा मसँग ठोक्किन नआउनु, सत्य कुरा पचाउन सक्ने हिम्मत छैन भने। सावित्री प्याकुरेल धादिङकी स्रष्टाको थियो यो मुक्तक। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 43औं शृङ्खला। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको श्रव्य शृङ्खला हो। हामीले 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत र युट्युब च्यानल मार्फत मुक्तक मञ्जरी प्रसारण गर्दै आइरहेका छौँ। मुक्तक मञ्जरी नेपाली मुक्तकको विकास र विस्तारका लागि के कस्तो र कसरी प्रभावकारी बन्न सकेको छ अथवा छैन, कृपया तपाईँहरूको जानकारी हामीलाई अमूल्य हुनेछ। कृपया जानकारी दिन चाहिँ नबिर्सिनु होला भन्दै म मुक्तक मञ्जरीमा प्राप्त मुक्तकहरूमध्येको उत्कृष्ट 20 मुक्तकको वाचनमा छु। त्यसै गरी म अर्को मुक्तक लिइहाल्छु। घर सम्झेर झस्किए घर छोडेपछि, बार बार आँखा भर्सिए घर छोडेपछि, घर सम्झेर झस्किए घर छोडेपछि, बार बार आँखा बर्सिए घर छोडेपछि, खान बोलाउँदासम्म झर्किन्थे आमा। घर सम्झेर झस्किए घर छोडेपछि, बार बार आँखा बर्सिए घर छोडेपछि, खाना बोलाउँदासम्म झर्किन्थे आमा, घरकै खाना सम्झिए घर छोडेपछि। कमला भण्डारी ढकाल रूपन्देहीकी स्रष्टाको थियो मुक्तक। र अर्को मुक्तक म लिन्छु। फुल्दै गरेका फुल झरेका घटना धेरै छन्, स्वयं जीवन त्याग गरेका घटना धेरै छन्, बरु भोकले मरेका समाचार छैनन् गाउँमा। फुल्दै गरेका फुल झरेका घटना धेरै छन्, स्वयं जीवन त्याग गरेका घटना धेरै छन्, बरु भोकले मरेका समाचार छैनन् गाउँमा, तर मानसिक रोगले मरेका घटना धेरै छन्। गङ्गाराम बुढा मगर मुसिकोट 10 रुकुम पश्चिमका स्रष्टाको थियो मुक्तक। लगत्तै म अर्को मुक्तक वाचन गर्छु। निर्दोष हुँदा पनि यहाँ आफ्नै हार सहनु पर्छ, गाउँ समाज अनि राष्ट्रको भार सहनु पर्छ, यातना पनि कति किसिमका दिन खोज्या होला। निर्दोष हुँदा पनि यहाँ आफ्नै हार सहनु पर्छ, गाउँ समाज अनि राष्ट्रको भार सहनु पर्छ, यातना पनि कति किसिमका दिन खोज्या होला, बोक्सी छाउपडी साथै बलात्कार सहनु पर्छ। शालीन भोगटी शीतल मल्लेख एक अचामका स्रष्टाको थियो यो मुक्तक। र लगत्तै अर्को मुक्तक म वाचन गरिहाल्छु। घाउमा पट्टी बेर्ने भए मेरो गाउँमा आउनु, तिम्रो धारणा फेर्ने भए मेरो गाउँमा आउनु, पैसा के हो भनेर सिकायो तिम्रो सहरले। घाउमा पट्टी बेर्ने भए मेरो गाउँमा आउनु, तिम्रो धारणा फेर्ने भए मेरो गाउँमा आउनु, पैसा के हो भनेर सिकायो तिम्रो सहरले, अब मानवता हेर्ने भए मेरो गाउँमा आउनु। लोकेन्द्र जागरी लोकु बुङ्गल नगरपालिका 9 बझाङका स्रष्टाको यो मुक्तक लिएको थिएँ। र लगत्तै अर्को मुक्तक लिन्छु। जान्ने बुझ्ने भएर अधिक बोल्न सक्दैनन्, के ठिक हुँदैछ के बेठिक बोल्न सक्दैनन्, हल्लै हल्लामा चलेको हाम्रो देश हो हजुर। जान्ने बुझ्ने भएर अधिक बोल्न सक्दैनन्, के ठिक हुँदैछ के बेठिक बोल्न सक्दैनन्, हल्लै हल्लामा चलेको हाम्रो देश हो हजुर, आफ्नो विचारमा नागरिक बोल्न सक्दैनन्। पुष्पा चैडा छेत्री धनगढी कैलालीका स्रष्टाको थियो यो मुक्तक। मुक्तक मञ्जरीको यो हाम्रो प्रयास तपाईहरूलाई के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया मार्फत आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। र अझै पनि हाम्रो युट्युब च्यानल र फेसबुकमा जोडिनु भएको छैन भने हाम्रो फेसबुकमा जोडिदिनु हुन र युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म अब भने लाग्दछु मुक्तक मञ्जरीको उत्कृष्ट 20 मुक्तकको वाचन श्रृङ्खलातर्फै। अर्को मुक्तक म लिन्छु। कल्पनै नगरेको यो कस्तो कुरो भयो, बल्दै गरेको सम्बन्धको दीप मधुरो भयो। हेर न मान्छेले मान्छेलाई नै नस्वीकारेपछि। कल्पनै नगरेको यो कस्तो कुरो भयो, बल्दै गरेको सम्बन्धको दीप मधुरो भयो। हेर न मान्छेले मान्छेलाई नै नस्वीकारेपछि, जातकै कारण आज फेरि एक प्रेम अधुरो भयो। पार्वती पराजित नुवाकोटकी स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक, कस्तो रोग लाग्यो हत्तेरी शब्दको अभाव हुन्छ, मन बुझ्दैन तस्बिर हेरी शब्दको अभाव हुन्छ, एकैछिन नबोल्दा अभाव महसुस हुन्छ तिम्रो। कस्तो रोग लाग्यो हत्तेरी शब्दको अभाव हुन्छ, मन बुझ्दैन तस्बिर हेरी शब्दको अभाव हुन्छ, एकैछिन नबोल्दा अभाव महसुस हुन्छ तिम्रो, फेरि बोल्न खोज्दाखेरि शब्दको अभाव हुन्छ। कुशल रिजाल थाक्रे गाउँपालिका 1 धादिङका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक, के छ जागिर कति छ तलब बताउनु पर्छ, बैंकमा रुपैयाँ राखेको प्रमाणित गराउनु पर्छ, नत्र कसले दिन्छ र छोरी बेरोजगार छोरालाई। के छ जागिर कति छ तलब बताउनु पर्छ, बैंकमा रुपैयाँ राखेको प्रमाणित गराउनु पर्छ, नत्र कसले दिन्छ र छोरी बेरोजगार छोरालाई, सहरमा घर लाल पूर्जामा नाम देखाउनु पर्छ। दिल कुमार प्रेमी खोटाङका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक म लिइहाल्छु। सपना टुक्र्याउने धारिलो धार भुलेकी छैनन्, आफ्नो सेतो पहिरनको संसार भुलेकी छैनन्। मलाई रुँदै भन्छिन् बाबु परदेश नजा भनेर। सपना टुक्र्याउने धारिलो धार भुलेकी छैनन्, आफ्नो सेतो पहिरनको संसार भुलेकी छैनन्। मलाई रुँदै भन्छिन् बाबु परदेश नजा भनेर, आमाले सायद बाको अनुहार भुलेकी छैनन्। अमर अमृत घरडीका स्रष्टा हुनुहुन्थ्यो। र अर्को मुक्तक म लिन्छु। छोडेर आफ्ना साथीभाइ सहर पसेदेखि फेरिएको छ लवाई खवाई, सहर पसेदेखि हिजो तिम्रो लागि यो ज्यान दिन्छु भन्थ्यो। छोडेर आफ्ना साथीभाइ सहर पसेदेखि फेरिएको छ लवाई खवाई, सहर पसेदेखि हिजो तिम्रा लागि यो ज्यान दिन्छु भन्थ्यो, आज बिर्सिएको छ मलाई सहर पसेदेखि। छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पलेटा सल्यानका स्रष्टा हुनुहुन्थ्यो। त्यसैगरी अर्को मुक्तक म लिन्छु। मन दुख्छ आँसु झर्छ कसरी भनौँ, आत्मसम्मानमा चोट पर्छ कसरी भनौँ, प्रवासमा छु सोध्छ साउ सरकारले के गर्छ। मन दुख्छ आँसु झर्छ कसरी भनौँ, आत्मसम्मानमा चोट पर्छ कसरी भनौँ, प्रवासमा छु सोध्छ साउ सरकारले के गर्छ, मान्छे बेच्ने काम गर्छ कसरी भनौँ। कल्याण सापकोटा नेत्रवती डबजोङ गाउँपालिका 5 धादिङका स्रष्टाको थियो यो मुक्तक। हामी मुक्तक मञ्जरीको 43औं श्रृङ्खलासम्म आइपुगेका छौँ। 43औं श्रृङ्खलासम्म आइपुग्दा तपाईँहरूले दर्शाउनु भएको यो माया, ममता, हौसला र सहयोग, साथ सहयोग र सपोर्टप्रति निकै आभारी छौँ। आगामी श्रृङ्खलाहरूमा पनि तपाईँहरूको साथ सहयोग र हौसला यसै गरी मिल्नेछ भन्ने हामीलाई अपेक्षा राखेका छौँ। कृपया आफ्ना प्रतिक्रियाहरू केही छन् अझै मुक्तक मञ्जरीलाई अझै राम्रो र बेजोड बनाएर कसरी लग्न सकिन्छ, कृपया आफ्ना अमूल्य प्रतिक्रियाहरू राख्न तपाईँहरूले बिर्सिनु हुने छैन र हामीलाई प्रतिक्रियाको खाँचो छ। तपाईँहरूले आफ्ना अमूल्य प्रतिक्रियाहरू हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा इनबक्स गरेर हुन्छ कि संस्थाको फेसबुक युट्युब च्यानलमा कमेन्ट गरेर हुन्छ, कसरी हुन्छ, तपाईँहरूले आफ्नो अमूल्य प्रतिक्रिया जनाइदिनु हुन हामी विनम्र अनुरोध गर्दै म पुनः मुक्तक मञ्जरीको 43औं श्रृङ्खलाको उत्कृष्ट 20 मुक्तक वाचनमै छु। उत्कृष्ट 20 मुक्तकलाई नै निरन्तरता दिन्छु। म अर्को मुक्तक लिइहाल्छु। किन गर्छौ हरकत अनेक थरी, देश बन्दैन साथी, आफ्नै दाजुभाइ ढुङ्गा प्रहार गरी देश बन्दैन साथी। किन गर्छौ हरकत अनेक थरी, देश बन्दैन साथी, आफ्नै दाजुभाइ ढुङ्गा प्रहार गरी देश बन्दैन साथी। पार्टी होइन व्यक्ति रोजे देश बन्न सक्छ बरु। किन गर्छौ हरकत अनेक थरी, देश बन्दैन साथी, आफ्नै दाजुभाइ ढुङ्गा प्रहार गरी देश बन्दैन साथी। पार्टी होइन व्यक्ति रोजे देश बन्न सक्छ बरु, यो पार्टी र यी नेताहरूको भर परी देश बन्दैन साथी। छत्रराज छेत्री महावै 5 कालीकोटका स्रष्टाको यो मुक्तक। लगत्तै अर्को मुक्तक म राखिहाल्छु।
मन च्यातेर उडाएको चङ्गा रोकिएको छैन, यी आँखामा आँसुको गङ्गा रोकिएको छैन। तिम्रो समीप हुने बाटाहरू रोकिए तापनि। मन च्यातेर उडाएको चङ्गा रोकिएको छैन, यी आँखामा आँसुको गङ्गा रोकिएको छैन। तिम्रो समीप हुने बाटाहरू रोकिए तापनि तिम्रा यादहरूको हुलदङ्गा रोकिएको छैन। अनिल भण्डारी उदास अछामका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक, रोपौँ विश्वासको गमलामा प्रेमको फुल हराभरा बन्नुपर्छ, प्रेमले बाँधियोस् यो पुरा दुनियाँ बलियो लहरा बन्नुपर्छ, भावी पुस्ताले नि मनाउन् कुनै दिन एक उत्सव जसरी। रोपौँ विश्वासको गमलामा प्रेमको फुल हराभरा बन्नुपर्छ, प्रेमले बाँधियोस् यो पुरा दुनियाँ बलियो लहरा बन्नुपर्छ, भावी पुस्ताले नि मनाउन् कुनै दिन एक उत्सव जसरी, जहाँ उदाहरण लिए हाम्रो प्रेम कहानी परम्परा बन्नुपर्छ। राजन विश्वदीप बार बर्दिया 11 बर्दियाका स्रष्टाको थियो मुक्तक। र मुक्तक मञ्जरीमा प्राप्त मुक्तकहरू मध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू मध्येको अन्तिम मुक्तक म वाचन गर्छु। एउटा फिस्टे चराले आकाशको जहाज झार्न सक्छ, दौडमा धावक खरायो पनि कछुवासँग हार्न सक्छ। शक्तिको आडमा असहायमाथि अत्याचार नगर्नुहोस्। एउटा फिस्टे चराले आकाशको जहाज झार्न सक्छ, दौडमा धावक खरायो पनि कछुवासँग हार्न सक्छ। शक्तिको आडमा असहायमाथि अत्याचार नगर्नुहोस्, अन्यथा अति भयो भने भैँसीले पनि बाघ मार्न सक्छ। रोसम अब्गाई तेह्रथुमका स्रष्टाको थियो यो मुक्तक। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 43औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट भएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भएको छ। अहिलेसम्म वाचन गरिएका यिनै 20 उत्कृष्ट मुक्तकहरूमध्येबाट सर्वोत्कृष्ट 5 मुक्तकहरू संस्थाकै अन्य कुनै एकजना मित्रले पुनः वाचन गरी यसै गरी संस्थाको युट्युब च्यानल मार्फत र फेसबुक मार्फत सार्वजनिक गर्नेछौँ र उत्कृष्ट 5मा पर्नुहुने मुक्तकारहरूलाई प्रोत्साहन स्वरूप रु 200 रुपियाँको रिचार्ज कार्ड टपअप मार्फत प्रदान गर्नेछौँ। उत्कृष्ट 5मा पर्नुहुने स्रष्टाले कृपया हामीलाई अथवा हाम्रो फेसबुक एकाउन्टको इनबक्स अथवा म आर.पि.सि. संगम अथवा दिपक राजलाई इनबक्समा सम्पर्क गरेर तपाईहरूले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। मुक्तक प्रेषण गर्नुहुने सबैमा हार्दिक धन्यवाद र उत्कृष्ट 20मा पर्नुहुने सबैजनालाई हार्दिक बधाई। आगामी श्रृङ्खला लिएर हामी पुनः तपाईँहरू समक्ष यसै गरी प्रस्तुत हुनेछौँ भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र प्रविधिमा साथ दिइरहनु भएको दिपक राज आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। शुभ पल, तपाईँको समय शुभ रहोस्।